लागि चाहिने सामानहरू पुग्छ र यो चाहिँ कसरी गर्ने म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु। अनि त्यसपछि चाहिँ यो क्याबेजलाई चाहिँ काटेर आफ्नो इच्छा अनुसारको साइजमा बनाउने। अनि तपाईँले योभन्दा सानो पनि बनाउन सक्नुहुन्छ, ठुलो पनि बनाउन सक्नुहुन्छ, त्यो तपाईँको इच्छा अनुसार हो। अनि त्यसपछि यो स्प्रिङ ओनियनलाई पनि काटेर टुक्रा टुक्रा बनाउने, मसिनो टुक्रा बनाउने। अनि यो लसुनलाई पनि पेस्ट बनाउने। अनि त्यसपछि चाहिँ यसलाई के गर्ने भने यो क्याबेजलाई चाहिँ मनतातो पानीमा चाहिँ नुनसँग घोलेर एकछिन छोडिदिने, 5 टु 10 सेकेन्ड जति। अनि त्यसपछि चाहिँ एकछिन मजाले चलाएर अनि त्यसलाई चाहिँ पखालिदिने, चिसो पानीले मजाले पखालिदिने अनि पानी तैराउने। अनि त्यसपछि चाहिँ यिनीहरू सबै मिलाएर मोल्ने। त्यो तपाईँलाई मोलेको पनि म देखाउँछु। सबै कुरा मिलाएर मोलिदिउँ। तपाईँहरूलाई अघि मैले भनेको थिएँ, यो चाइनिज चामलको पिठोलाई चाहिँ पानीसँग हल्का मोलेर लेदो बनाउनुपर्छ। अनि अब चाहिँ पहिला नुन लाउँ, नुन धेरै पनि नलाउँ, ठिक्क आफ्नो इच्छा स्वाद अनुसारको। अनि त्यसपछि यो लसुनको पेस्ट लगाइदिउँ। त्यसपछि यो स्प्रिङ ओनियन्स लगाइदिउँ। मलाई चाहिँ के लाग्छ भने यो लसुन र यो प्याजको पत्ताले चाहिँ यसलाई चाहिँ छिट्टै गालिनु चाहिँ हेल्प गर्छ जस्तो लाग्छ, त्यही भएर तिनीहरूले त्यो युज गरेको हुनसक्छ। अनि त्यसपछि चाहिँ यो चामलको पिठो है, चामलको पिठो भन्नाले यो चाहिँ स्पेसली चाइनिजहरूको यो सपमा पाउँछ, हामीले यो नर्मली चलाउने पिठो होइन। अनि त्यो लगाइयो। अनि त्यसपछि चाहिँ आफ्नो इच्छा अनुसारको स्वाद अनुसारको तपाईँलाई चाहिँ यो किम्ची बनाउने यो हुने हुन्छ, कोरियन के भन्छ रेड पेपर पाउडर भनेको छ यहाँ, त्यो तपाईँहरूले चाहिँ चाइनिज सपमै किन्नु पाउनुहुन्छ है। यो स्पेसली किम्ची बनाउनुको लागि हो। अनि आफ्नो इच्छा अनुसारको लागि चाहिँ बनाउने। अनि यसलाई चाहिँ मोलेर मोलौँ। मैले मोलेर रेडी बनाएँ। सरी, मोलेको भिडियो चाहिँ गर्न सकिनँ किनभने मलाई खिचिदिने मान्छे भएन। अब यसलाई चाहिँ हावा नजाने कन्टेनरमा एक हप्ता जति चाहिँ राख्नुभयो भने एक हप्तापछि चाहिँ तपाईँलाई सर्भिङको लागि, खानुको लागि रेडी हुन्छ। र कतिले फिस ओइल हाल्नुहुन्छ यसमा, फिस ओइल हाल्नु जरुरी छैन। तर तपाईँले के चाहिँ गर्नु सक्नुहुन्छ भने तपाईँले खोर्सानी तपाईँलाई मनपर्छ भने, पिरो मनपर्छ भने चाहिँ तपाईँले अकबरीको पेस्टहरू, जिरे खोर्सानीको पेस्टहरू एड गर्नु सक्नुहुन्छ तपाईँको टेस्ट अनुसार। अनि मलाई साथीहरूले धेरैले सोध्नु भएकोले गर्दाखेरि मैले चाहिँ सानो भिडियो बनाएर सेयर गरेको। तपाईँहरूलाई कस्तो हुन्छ, तपाईँले पनि एकचोटि ट्राई गर्नुहोस् न घरमा बनाएर। यो चाहिँ अब बाहिर किनेको भन्दा चाहिँ घरमा बनाएको चाहिँ धेरै नै टेस्टी हुन्छ, किनभने बाहिरको चाहिँ अब हामीले चाइनिज सपहरूतिर किनेको चाहिँ अलिक गुलियो गुलियो हुन्छ, हामीलाई चाहिँ अलिक पिरो अमिलो मनपर्ने भएको कारणले घरमा बनाएको चाहिँ एकदमै मिठो हुन्छ। अनि सिम्पल वे पनि छ।